हजुर।
हजुर हजुर।
आज हामीले स्कोर प्रेडिक्ट गर्नु पर्यो होइन? मिल्यो भने दाइहरूलाई सरप्राइज गिफ्ट छ।
हो, 140।
हो।
तपाईँहरू?
136। ठ्याक्कै मिल्नु पऱ्यो। एक्ज्याक्ट राउन्ड।
मतलब 10 रनको ग्याप मानिन्छ होइन?
ल म त्यसो भए 150 देखि 60को बिचमा।
तपाईँहरूले?
135।
135, 130 टु 140 होइन?
150देखि माथि।
तपाईँहरूलाई अझै थाहा हुन्छ उहाँहरूलाई।
150देखि माथि है। आयो पूर्वेली सिकारी।
लागेर लागेर।
ला ला ला।
पवन दाई।
हेलो।
के छ दाइ?
रमाइलो छ। आज मेरो लाइफकै फर्स्ट टाइम स्टेडियममा, फर्स्ट टाइम।
First time
जिन्दगीमा कहिले क्रिकेट हेरेको थिएन मैले स्टेडियममा गएर।
रमाइलो।
फर्स्ट एक्सपिरियन्स। दामी हुँदो रहेछ नि। अब आउने हो।
तपाईँ समर्थन चाहिँ कसलाई छ?
विराटनगर पूर्वेली हो नि त।
पूर्वेली। दाइ भन्नु न, कस्तो लाग्यो तपाईँलाई गेम?
गेम रमाइलो लाग्यो मलाई। एक्सपेक्टेसन अनुसारकै खेले केटाहरूले, एकदमै राम्रो खेले। जित्नुपर्ने गेम सुपर ओभरमा पुर्यायो नि, त्यस पछाडि हार्दै ठ्याक्कै।
मलाई त रमाइलो लाग्यो। मेरो स्टेडियममा फर्स्ट टाइम हो होइन। म त फर्स्ट टाइम आउँदाखेरि पहिलो सुपर ओभर एनपिएलको होइन, एकदम बेस्ट एक्सपिरियन्स।
त्यो पार्ट त दामी हो।
बेस्ट एक्सपिरियन्स, हार्नु जित्नु भनेको अलग कुरा भयो होइन, तर एक्सपिरियन्स बेस्ट भयो, त्यति हो।
अब जे भए पनि हामी पूर्वेली पूर्वेली नै हो होइन, पूर्वलाई आफ्नो क्षेत्र
पूर्वेली हो तर सिकारी चाहिँ होइन।
पूर्वलाई अब आफ्नो
कुशल मात्रै हो।
कुशल मात्रै हो, ऊ मात्रै हो सिकारी।
हाम्रो क्षेत्रमा क्रिकेटको विकास होस्। अब अर्को सिजनदेखि अझ राम्रो ट्यालेन्टहरू निस्कियोस्, राम्रो खेल्दै जाओस्। जे होस्, हामी नै जित्ने पछि त अहिलेलाई चाहिँ ठिकै छ।
मतलब फर्स्ट सिजन जितेकोले एक सिजनमा जित्छ, सेकेन्ड सिजन जित्नेले धेरै सिजन जित्छ भन्ने।
होइन, बिगिनर्स लक हो सुरु सुरुमा त्यो जित्ने।
होइन, अर्कोचोटि विराटनगर भनेको एकदम धनी ठाउँ हो कि विराट कोहली ल्याउन सक्छ क्या अर्कोचोटि।
त्यो त स्योर हो नि, हामी नै हाल्छौँ।
हामी हाल्छौँ पैसा, 1000 रुपियाँ मेरो
यस्तै भयो। ल ल ल ल, बाई बाई।